नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो राजा 19 अध्याय। एलिया इजेबेलदेखि होरेबमा भागे। अनि एलियाले जे गरे, उनले कसरी ती सबै भविष्यवक्ताहरूलाई तरवारले मारे, ती सब कुराहरू आहाबले इजेबेललाई सुनाए। 2 तब इजेबेलले यसो भन्दै एलिया कहाँ एउटा दूत पठाइन्, भोलि यही समयमा म तेरो ज्यानलाई उनीहरू मध्ये एउटाको जस्तो बनाइन भने देवताहरूले मलाई यसै गरून् र यसभन्दा बढी गरून्। 3 अनि यो देखेर उनी उठे, आफ्नो ज्यान बचाउन हिँडे र यहुदाको बेरसेबामा पुगे अनि आफ्नो सेवकलाई त्यहाँ छोडिराखे। 4 तर उनी आफू चाहिँ एक दिनको बाटो उजाड स्थानभित्र आए र एउटा झ्याउको रुखमुनि बसे। अनि उनले मर्न पाऊँ भनी आफ्ना निम्ति बिन्ती गरे। अनि उनले भने, भयो हे परमप्रभु, अब मेरो प्राण लिनुहोस्, किनकि म मेरा पिता पुर्खाहरू भन्दा असल छैन। 5 अनि जब उनी झ्याउको रुखमुनि ढल्केर सुते, तब हेर, एउटा स्वर्गदूतले उनलाई छोए र उनलाई भने, उठ र खाऊ। 6 अनि जब उनले हेरे, तब हेर, उनको सिरानेर ताता कोइलाहरूमा पोलिएको एउटा रोटी र एउटा सुराही पानी रहेछन्। अनि उनले खाए अनि पिए अनि फेरि ढल्के। 7 अनि दोस्रो पल्ट परमप्रभुका दूत फेरि आए र उनलाई छोएर भने, उठ र खाऊ, किनभने तिम्रा निम्ति बाटो साह्रै लामो छ। 8 तब उनी उठे र खाए अनि पिए। अनि त्यही भोजनको बलले उनी 40 दिन र 40 रात परमेश्वरको पर्वत होरेबसम्म हिँडेर गए। 9 अनि उनी त्यहाँ एउटा गुफामा आइपुगे र त्यहीँ बसे। अनि हेर, उनी कहाँ परमप्रभुको वचन आयो अनि उहाँले उनलाई भन्नुभयो, एलिया, तिमी यहाँ के गरिरहेछौ? 10 अनि उनले भने, परमप्रभु सेनाहरूका परमेश्वरका निम्ति म साह्रै जलेको छु, किनकि इसरायलीहरूले तपाईँको बाचालाई त्यागे, तपाईँका वेदीहरू भत्काए र तपाईँका भविष्यवक्ताहरूलाई तरवारले मारे, अनि म मात्र बाँकी रहेको छु, अनि तिनीहरूले मेरो प्राण पनि लिन खोजिरहेछन्। 11 तब उहाँले भन्नुभयो, निस्क र पहाडमाथि परमप्रभुको सामु उभ। अनि हेर, परमप्रभु त्यहाँबाट भएर जानुभयो। अनि एउटा ठूलो र प्रचण्ड बतासले परमप्रभुको सामु पहाडहरू फटायो र चट्टानहरू टुक्रा टुक्रा पारियो, तर परमप्रभु त्यस बतासमा हुनुहुन्न थियो। अनि बतासपछि भुइँचालो गयो, तर त्यस भुइँचालोमा परमप्रभु हुनुहुन्न थियो। 12 अनि भुइँचालो पछि आगो आयो, तर परमप्रभु त्यस आगोमा हुनुहुन्न थियो। अनि आगो पछि एउटा शान्त धीमा स्वर सुनियो। 13 अनि यस्तो भयो, जब एलियाले त्यो स्वर सुने, तब उनले आफ्नो खास्टोले आफ्नो मुख ढाके, बाहिर निस्केर गुफाको ढोकामा उभिए। अनि हेर, उनी कहाँ यसो भन्ने एउटा स्वर सुनियो, एलिया, तिमी यहाँ के गरिरहेछौ? 14 अनि उनले भने, परमप्रभु सेनाहरूका परमेश्वरका निम्ति म साह्रै जलेको छु, किनकि इसरायलीहरूले तपाईँको बाचालाई त्यागेका छन्, तपाईँका वेदीहरू भत्काएका छन् र तपाईँका भविष्यवक्ताहरूलाई तरवारले मारेका छन्, अनि म मात्र बाँकी रहेको छु, अनि तिनीहरूले मेरो प्राण पनि लिन खोजिरहेछन्। 15 अनि परमप्रभुले उनलाई भन्नुभयो, जाऊ, आफ्नो बाटोमा लागेर दमस्कसको उजाड स्थानमा फर्क र त्यहाँ पुगेपछि हजाएललाई आराममाथि राजाको रूपमा अभिषेक गर। 16 र निम्सीका छोरा येहूलाई इसरायलमाथि राजाको रूपमा अभिषेक गर। अनि आबेल महोलाका सापातका छोरा एलिशालाई तिम्रो सट्टामा भविष्यवक्ताको रूपमा अभिषेक गर। 17 अनि यस्तो हुनेछ, हजाएलको तरवारदेखि उम्कनेलाई येहूले मार्नेछ अनि येहूको तरवारदेखि उम्कनेलाई एलिशाले मार्नेछ। 18 तैपनि मैले इसरायलमा 7000 जनालाई राखी छोडेको छु, अर्थात् ती सबै घुँडाहरू जो बाल देवताको सामु टेकिएका छैनन् र त्यो हरेक मुख जसले त्यसलाई चुमेको छैन। एलिशाको बोलावट। 19 तब उनी त्यहाँबाट हिँडे र शापातका छोरा एलिशालाई भेटाए, जसले आफ्नो अघिल्तिर 12 हल गोरुको साथ जोतिरहेका थिए। अनि तिनी चाहिँ 12 हलसित थिए। अनि एलिया तिनको छेउबाट भएर गए र तिनीमाथि आफ्नो खास्टो राखे। 20 अनि तिनले ती गोरुहरू छोडे, एलियाको पछि पछि दगुरे र भने, म तपाईलाई बिन्ती गर्छु, म मेरा बाबु र मेरी आमालाई चुम्बन गर्न पाऊँ, त्यसपछि म तपाईँको पछि लाग्नेछु। तब उनले तिनलाई भने, फर्केर जाऊ, किनकि मैले तिमीलाई के गरेको छु र? 21 अनि तिनी उनीबाट फर्के अनि एक हल गोरु लिएर तिनलाई बलि गरे र ती गोरुका सरसामानहरू लिएर तिनको सामु उसिने र त्यो मानिसहरूलाई दिए अनि तिनीहरूले खाए। त्यसपछि तिनी उठे, एलियाको पछि लागे र उनको सेवा गरे।